नमस्ते, हाई अनि welcome. मेरो नाम रविना हो। जसले मलाई चिन्नुहुन्छ त्यसका लागि धेरै धेरै धन्यवाद। जसले मलाई चिन्नुहुन्न, मेरो नाम रविना हो। अनि यहाँले यो भिडियोलाई यदि हेरिदिनु भइरहेको छ भने धेरै धेरै धन्यवाद। मलाई धेरै खुसी लागेको छ कि भर्चुअली भए पनि हाम्रो बाटो क्रस भएको छ भनेर। सुरु गर्नुभन्दा पहिला मेरो यो इन्ट्रोडक्सन भनौँ न, यो इन्ट्रोडक्सन भिडियो मैले बनाइरहेको कि मेरो च्यानल केसको बारेमा हो भनेर। मैले मेरो युट्युब च्यानल कति धेरै वर्ष अगाडि सुरु गरेको थिएँ। अनि सुरु गर्दाखेरि मैले 2 वर्ष अगाडि, म 52 वर्ष हुँदाखेरि मेरो बिहा हो, पहिलो बिहा होइन। अनि मैले दुईवटा भिडियोज अपलोड गरेँ। त्यसबाट यहाँहरूले धेरै माया गरिदिनु भयो, लाइक गर्नुभयो, सब्सक्राइब गर्नुभयो। सो मलाई मेरो इन्ट्रोडक्सन भिडियो सुरु गर्नुभन्दा पहिला, यो सुरु गर्नुभन्दा पहिला म जसले कन्टिन्यू गर्नुभयो, मैले बिचमा म हराएँ, मैले धेरै अपलोड गरिनँ, केही पनि अपलोड गरिनँ, यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु कि यहाँले अनसब्सक्राइब गर्नु भएन। यदि बिर्सिनु भएर हो कि रविनाले केही न केही ल्याउँछ भनेर हो। ट्रस्ट मी, आज म यहाँ खडा छु। जसले मलाई चिन्नुहुन्न, म 32 वर्षसम्म नेपालमा कर्पोरेट वर्ल्डमा धेरै तलबाट सुरु गरेर 32 वर्षसम्म मैले एउटा संस्थाको जति माथि पुग्नु सक्छ त्यहाँ माथि पुगेँ। त्यसमा मेरो मेन काम के थियो भने लास्टमा म भलन्ट्री रिटायरमेन्ट लिनुभन्दा पहिला त्यसमा धेरै लिडिङ अनि बिल्डिङ, स्ट्राटेजाइजिङ, तर समयबाट जहिले पनि भागिरह्यो नि, समयले रुल गरेर त्यस्तो खालको जीवन थियो, तर रमाइलो पनि थियो। अनि त्यो संसारमा कस्तो थियो भने पावर थियो, शक्ति छ आफ्नो, प्रेसर छ, तर पर्पस पनि छ। त्यस्तो खालको संसार 32 वर्षसम्म मैले जिएँ। तर मलाई जहिले पनि थाहा थियो कि भित्रबाट कि अर्को किसिमको पावर छ कि एउटा अर्को किसिमको शक्ति छ। त्यो शक्तिमा शान्ति छ, सुकुन छ। त्यो शक्ति अवेरनेसको हो, त्यो शक्ति सन्तुलनको हो, त्यो शक्ति कनेक्सनको हो। अनि जति म प्रोफेसनली मेरो संस्थामा ग्रो हुँदै गएँ, इभल्भ हुँदै गएँ, म आध्यात्मिक भएकोले म त्यत्तिकै त्यसमा पनि ट्रान्सफर्म, परिवर्तन हुँदै गयो मेरो भित्र। अनि वर्षौँ बित्दै गयो। अनि मैले काम गर्दा गर्दा धेरै आध्यात्मिक यो पावरफुल हिलिङ मोडालिटिजहरू सिकेँ, साइड साइडमा सिक्दै गएँ, जसले मेरो सन्तुलन मलाई मेन्टेन गर्न सक्यो, शक्ति दियो, जे परे पनि मैले खप्नु सक्ने भएँ। मैले धेरै सर्टिफिकेटहरू पनि त्यसमा पाएँ एनर्जी वर्कहरूमा। अनि जसले त्यो जति पढ्दै गएँ, जति सिक्दै गएँ, त्यसले मेरो भित्रबाट यो आध्यात्मिक र यो स्पिरिचुअल नेचरको अन्डरस्ट्यान्डिङ त्यति नै ग्रो हुँदै गयो। अझै पनि ग्रो हुँदैछ, अझै पनि सिक्दैछु। आज मैले भने 52 वर्षमा बिहा भयो मेरो। बिहा मात्रै भएको होइन, काम पनि छोडेँ र आफूलाई समय दिन सकेँ। तर त्यो गर्दा गर्दा मैले नेपालमा थिएँ, म नेपालबाट बाहिर पनि जानु पर्यो। अहिले म क्वालालम्पुर मलेसियामा छु, मेरो श्रीमान र म। र धेरै परिवर्तन आफूमा आयो कि कति चिज परिवर्तन त आउँदैछ, तर मैले आफूलाई धेरै समय दिएँ। पहिला जहिले पनि अरूलाई गरिरहेको थिएँ, काम भनेर गरिरहेको थिएँ, दौडिरहेको थिएँ, केही न केही रिजल्ट्स निकालिरहेको थिएँ। तर यो 2 वर्ष म अलिकति हराएँ। सोसियल मिडियामा, मेरो इन्स्टाग्राममा अलिकति एक्टिभै बसेँ म सके जति, तर आफूलाई समय दिएँ। संसार घुम्नु मन लागेको थियो मलाई, कति ठाउँ जानु मन लागेको थियो, त्यहाँ संसार घुम्नुमा मैले समय दिएँ। तर 2 वर्ष बित्दै जाँदा भित्रबाट मलाई एउटा के थियो भने, जति मैले सिकेको छु, जति मैले अनुभव गरेँ, त्यो आफूसँग मात्रै राखेर चित्त बुझेन। भित्रबाट के उम्लिरहेको थियो। उम्लिँदाखेरि मैले के सोचेँ भने एक एकजनासँग मात्र त होइन। सो मेरो युट्युब च्यानल छ, अब त्यो युट्युब च्यानललाई म रिभाइभ गर्न चाहन्छु र आज म यहाँ बसिरहेको छु र यो मेरो इन्ट्रोडक्सन हो, मेरो उद्देश्य हो किन मैले युट्युब च्यानललाई रिभाइभ गरिरहेको छु भनेर। एउटा अलिकति इङ्ग्लिसमा भन्दाखेरि सेक्रेड इन्टरसेक्सनमा छु कि म, जसमा त्यो सेक्रेड इन्टरसेक्सन कस्तो भने लिडरसिप, जसमा मेरो अनुभव थियो र आफूलाई जीवन बिताउँदाखेरि पनि लिडरसिप चाहिन्छ हरेक व्यक्तिलाई। त्यो लिडरसिप र कन्सियसनेसलाई मिट हुँदाखेरि के हुँदो रहेछ र मिट गराउनु पर्दो रहेछ, मेरो उद्देश्य त्यो हो। जहाँ मेरो बोर्डरुमको अनुभव थियो र बोर्डरुम विजडम थियो, त्यो बोर्डरुम विजडम ले सोल विजडमलाई मिट गर्छ, किनभने म अपरेट गरेको नै त्यसरी हो। तर बोर्डरुमको अनुभव पाएँ र सोल विजडमको लागि मैले अध्ययन गरिरहेको थिएँ। सो यो दुईटाको अनुभव यहाँहरूसँग म सेयर गर्न चाहन्छु। मेरो मिसन नै के हो भने आफूलाई अब म आफूलाई डिभोट गर्न चाहन्छु कि यदि म सक्छु भने मेरो अनुभवले यहाँहरूलाई गाइड गर्न चाहन्छु। यहाँहरू जस्तोलाई यहाँ कामै गरेको पनि कामै गरिरहनुहुन्छ भनेर गरेको हुनुपर्छ भनेर जरुरी छैन। म महिला पनि हो, मैले भने जीवनमा धेरै उबर खाबर उबर धेरै चेन्जेस पनि आएको छ, धेरै अनुभव गरेको छु। अहिले म 55 वर्ष पुगेँ। 55 वर्षमा धेरै अनुभव गरेको छु होला नि। त्यो अनुभव मलाई सेयर गर्न मन लाग्यो, किनभने हेर्नुहोस् अझै पनि मेरोमा उत्साह छ र I got this zest for life र यो लाइफलाई जति सक्दो इन्जोय गरौँ, जिउँ, खुसी बसौँ, खुसीलाई स्प्रेड गरौँ भनेर त्यो भित्रबाट मलाई त्यो जहिले पनि जोस रहेको छ। सो यदि कसैलाई हेल्प गर्न सक्छु मैले यो मेरो आफ्नो अनुभव र मेरो अन्डरस्ट्यान्डिङ यदि यहाँलाई पनि अलिकति डिपर क्ल्यारिटी आउनु सक्छ होला, सन्तुलन आउनु सक्छ होला र परिवर्तन आउनु सक्छ होला। सो यो मेरो च्यानलमा मैले केमा डिभोट गर्न चाहन्छु भने जहाँ एउटा कसैले के खोजमा हुनुहुन्छ र आफूमा राम्रो चिज भइरहेछ, नराम्रो चिज भइरहेछ, त्यसलाई कसरी नेभिगेट गर्ने। So inner growth for the high achieving soul भनौँ न। अनि आफ्नो कन्सियस लिडरसिप, यदि यहाँ जागिरै गरिरहनु भएको छ भने जरुरी पनि छैन। यदि जागिर गर्नुभएको छैन र घरमै बसिरहनु भएको छ अथवा के बिजनेस चलाइरहनु भएको छ भने पनि कन्सियस लिडरसिप, आफ्नो सेल्फ लिडरसिप भन्ने के हो त्यसको बारेमा कुरा गर्नु, त्यो चिज मेरो च्यानलमा यहाँले पाउनुहुन्छ। अर्को कुरा भने आध्यात्मिक हुनुको लागि ध्यानमा धेरै दिनौँ ध्यान, महिनौ ध्यान, वर्षौँ ध्यानमा गएर के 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 गर्नुपर्छ भन्ने जरुरी पनि छैन र मेरो अनुभव यहाँहरूसँग सेयर गर्छु। सो that practical spirituality भनौँ न, प्र्याक्टिकल स्पिरिचुअलिटी आफ्नो डे टु डे जीवनलाई बिताउनुको लागि र आफूलाई सक्षम बनाउनुको लागि र इम्पावर गर्नुको लागि। So practical spirituality for everyday wisdom भनौँ न, एभ्री डे इम्पावरमेन्ट होइन। र पर्सनल मास्ट्री, मलाई पर्सनल मास्ट्री किनभने जे आइपर्दाखेरि पनि मैले कसरी आफूलाई हराउन दिइनँ, रविना भन्ने जे हो मेरो सरनेम पनि भन्दिनँ अहिले, यहाँहरूलाई थाहा पनि छ होला होइन, पछि कुरा गरौँला यसको बारेमा, सरनेममा के छ, आइडेन्टिटीमा के छ भनेर, त्यो सायद एउटा टपिक पनि हुन्छ होला। सो पर्सनल मास्ट्री कसरी मैले अचिभ गर्न प्रयास गरिरहेको छु र गरेको छु, त्यो एउटा कुरा। अनि अर्को सायद मेरो कथाहरू पनि कति सेयर गर्छ होला यहाँहरूसँग, अनि त्यो कथामा सेयर के गर्छु होला भने कि धेरै छिटो पनि होइन तर धेरै ढिलो पनि भएको छैन कि आफ्नो आफ्नो ट्रुथलाई लिभ गर्नुको लागि, खुसी साथ यो जीवन चलाउनुको लागि। Because मैले एनर्जी वर्क कतिवटा सिकेँ र मोडालिटिजहरू आउँछ, त्यसको बारेमा पनि सेयर गर्छु। Every day tools, tools for healing, tools for reflection, आफ्नो बारेमा सोच्नको लागि, आफू कसैको बारेमा, आफ्नो बारेमा सोच्नु र अलाइनमेन्ट ल्याउनुको लागि, सन्तुलन ल्याउनुको लागि। अब यहाँले सक्सेस भन्दा अरू के चिज सिक गरिरहनु भएको छ? If you're seeking meaning, more meaning or healing भनौँ न, this is the place for you. This is the place for you. I hope to make this the place for you. And जतिजनाले नेभिगेट गरिरहनु भएको छ the crossroads of ambition and meaning, power struggles, यदि यहाँ सिजन्ड लिडर हुनुहुन्छ अथवा एउटा सक्षम उद्यमी हुनुहुन्छ जसले काम आफ्नो आफ्नो हार्टबाट गरिरहनु भएको छ, केही फेस गरिरहनु भएको छ तर अलाइनमेन्ट खोजिरहनु भएको छ, केही मिनिङ खोजिरहनु भएको छ, त्यसको बारेमा पनि म सेयर गर्छु। अरू यो ठाउँ महिलाहरूको लागि पनि हुनसक्छ, उमेरको केही बार छैन, जसले आफ्नो आवाज रिक्लेम गर्न चाहनुहुन्छ, आफ्नो आवाज भेट्न चाहनुहुन्छ, पाउन चाहनुहुन्छ। अनि एउटा ओर युवाहरूको लागि, for the youth, girl, boy, doesn't matter, जसले एउटा डिरेक्सन सर्च गरिरहनु भएको छ। I hope that I will be able to share stories, tools, give you tips and tools, and you will find something here that is for you. यदि यो मैले जे ट्राई गरिरहेको छु, यदि यहाँलाई छुयो, यहाँहरूलाई लाग्छ कि यहाँ के पाउनुहुन्छ, सब्सक्राइब गर्नुहोला। यदि यहाँले सब्सक्राइब गर्नुभयो अथवा कमेन्ट्समा यहाँहरूले मलाई यो टपिक्सको बारेमा कुरा गरिदिनुहोस् न, जसले चिन्नु भएको छ अथवा के खोजिरहनु भएको छ होइन, यदि भन्नुभयो भने I'll definitely work on it and I'll make posts on that. I'll make videos on that. म भिडियोज बनाउँछु त्यसको बारेमा। Come, let's journey together and let's rediscover the true power. हामीभित्र के शक्ति छ, म जहिले पनि भन्छु कि हामीभित्र के शक्ति छ त्यो डिस्कभर गरौँ, डिस्कभर गर्दै जाउँ। अनि एकदम सिम्पली अङ्ग्रेजीमा भन्नु पऱ्यो भने that's for just to a better self-management and less anxiety. कसलाई तनाव छैन, कसलाई स्ट्रेस छैन अहिले, सबैजनालाई सबैभन्दा ठुलो रोगै अहिले संसारमा त्यही छ। So let's work together to better manage ourselves so that there's less anxiety and less stress. And for the professionals and for everyone, more joy and maybe professional finesse. I thank you for listening to me. And if you trust me, अनि यहाँलाई लाग्छ कि यहाँ मेरो अनुभव प्रोफेसनल एन्ड पर्सनलमा केही अफर गर्छ रविनाले, सुन्नु होला, तर सब्सक्राइब गरौँ and let's journey together. Thank you for listening to me. Namaste. Thanks a lot.